नमस्ते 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 आदरणीय दर्शकवृन्द, आज किराँत याक्थुङ चुम्लुङको 18औं वार्षिक उत्सवको उपलक्ष्यमा आज यहाँ धान नाच कार्यक्रम भइरहेछ। यो चाहिँ दक्षिण कोरियाको क्योङ्गी प्रान्तको आनसान सिटीको नोक्सेक सेमिन यो ठाउँ हो। यहाँ चाहिँ आज यो धान नाच भइरहेछ। धान नाच भनेको लिम्बूको कल्चर अनुसारको एउटा नृत्य हो, जुन चाहिँ छोरो मान्छे र छोरी मान्छे यसरी हात पक्रेर आफ्नो मनको भावना पोख्ने एउटा यो कल्चरको रूपमा पनि लिइन्छ। हाम्रो पर तपाईँहरू हेरिरहनु भएको छ यो कस्तो छ, तपाईँहरूको कमेन्टको पनि आशा गर्दछु। यहाँ चाहिँ यो बाहिरपट्टिको पर त स्टेजमा ठाउँ नभएर मन भक्कानिएका यो युवा र युवतीहरूको यो बाहिर स्टेजभन्दा बाहिरको यो ठाउँ हो। अब स्टेजमा अब तपाईँ यो चाहिँ यो अब स्टेजमा अब तपाईँहरूलाई म स्टेजतिर लाँदैछु। भर्खरै आउँदा आउँदै यो धान नाच सकिएको अवस्था छ। आजको धान नाचमा विशेष गरी महिलातर्फ हुनुहुन्थ्यो कमला, होइन, उहाँको नाम त के पो बिर्सी पो साँच्ची यार, कल्पना माबो, रितु, हाम्रो सबैको नाम बिर्सेँ है, सरी है, माफी पाउँ।
हो, धेरै धेरै धन्यवाद। अहिले भर्खरै पाला प्रस्तुत गरेर जानुहुने गायक हाम्रो लिम्बू समुदायका गायक तथा गीतकार दिवस पयाङज्यू।
उहाँहरू चाहिँ हुनुहुन्छ हाम्रा यस कार्यक्रमका अतिथिहरू।
र यो धान नाचपछि अब हामी तपाईँलाई लगत्तै अर्को एउटा लिम्बू जातिको मौलिक एउटा गायन हातपारे देखाउन लागिरहेका छौँ, प्रस्तुत गर्न लागिरहेका छौँ। र यो अर्को तपाईँ हाम्रो यो आजको यो रमाइलो भेटमा यो रमणीय पललाई अझ बढी अविस्मरणीय बनाउनको निम्ति र सम्झना योग्य बनाउनको निम्ति आउँदै हुनुहुन्छ हाम्रो किराँत याक्थुङ चुम्लुङ दक्षिण कोरियाको तर्फबाट अर्को नौलो साङ्गीतिक कोसेली लिएर सुदीप शेर्पाज्यू।
आदरणीय दर्शकवृन्द, अघि यो लिम्बूहरूको धान नाच चाहिँ अलिकति रोचक र युवावर्गको लागि अलिकति लोकप्रिय पनि छ। त्यही भएर अहिले यो स्टेजमा को कार्यक्रम सकिसकेपछि अब ती युवाहरू मनको भावनालाई थाम्न नसकेर अब फेरि उतापट्टि गएर सबैजना नाचिरहेको अवस्था छन्।
र उहाँको हातपारेको लागि उहाँलाई मञ्चमा जोरदार तालीले स्वागत गरिदिनु होला। धन्यवाद।
अब स्टेजमा समय सकियो, तर उहाँहरूलाई चाहिँ समयको आवश्यक छ।
सुदीप शेर्पाज्यूलाई अलिक जोरदार तालीले स्वागत गरिदिनु होला मञ्चमा हातपारेको निम्ति। यो लिम्बू समुदायको अर्को एउटा साङ्गीतिक कोसेली। धन्यवाद।
हाम्रो सान हेम्बाङ भाइ पनि कता जानुभयो आज है, यहाँनिर चाहिँ उसको पनि के अरे धान नाच त हेर्न मन लागिरहेको थियो। अब जस भाइलाई यसरी लाइभ मार्फत देखाउनु पाउँदा पनि धेरै खुसी लागिरहेछ। ए अब त म पनि हात पक्रेर धान नाच्नु जानु पऱ्यो यार। खै हामी पनि हात पक्रेर धान नाच्छौँ यार, अन्त भएन, भन्नु आउनु पऱ्यो नि। मैले पनि हात पक्रिरहेको छु, हेर्नुहोस् है, उहाँ चाहिँ पवित्र बहिनी हुनुहुन्छ।
होइन के भयो नि? एकछिन एकछिन।
तरे मान्छे फेरि युमा
यता यता पक्रिनु त, यहाँ पक्रिनु नि।
युमा
यत्तिकै घुमिहाल्यो यार। अब एक राउन्ड घुम्दैछ उहाँहरूको।
तर पालाम मेन्दी लावे खेरो गयो
ल ल ल ल, यतापट्टि कट्यो है अघि, यो कट्यो यतापट्टि। ला फेरि अर्कोपट्टि आयो भिलेन। खै त केही भएन त्यो त, खै केही पनि आएन त, आउनु पर्यो नि पालम, खै केही छैन त।
पवित्रा त्यो मेसाङबाट पालम बाटे मेते
ल
मेहेल बिरुल अरु रङ बिरु
ल खै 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 यो त के भयो, यो त पालम भन्नु पर्यो नि छिटो छिटो।